दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। झण्डा काण्डपछि दाङको गतिविधि कस्तो छ, देशव्यापी रूपमा मसँग जिज्ञासा आइरहेको छ। जानकारी लिन खोज्छन् मानिसहरूले, सबैलाई चासो छ। अरू क्षेत्रमा पनि झण्डा जलाउने र निर्वाचन माहौललाई बिथोल्ने प्रयास भइरहेका छन्। दर्शकवृन्द, यही माहौल बिथोल्ने प्रयास अन्तर्गतको एउटा सानो झिल्को थियो दाङको झण्डा जलाउने घटना। नेकपा एमालेसँग रिसाएका व्यक्तिहरूले त्यो झण्डा जलाएका होइनन् अथवा नेकपा एमालेका विरोधी राजनीतिक पार्टीका कार्यकर्ताहरूले त्यो झण्डा जलाएका होइनन्। त्यो झण्डा जलाउनेहरू को हुन्, मैले व्यापक रूपमा खोजी गरेँ। मैले पहिलेको भिडियोमा पनि केही चर्चा गरेको छु यो विषयमा। प्रहरीबाटै पनि अब त पुष्टि भइसकेको छ कि झण्डा जलाउने कार्यकर्ताहरू नेकपा एमालेकै कार्यकर्ता रहेछन् र ती कार्यकर्ताहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम गराउनको निम्ति र मैले प्रारम्भमा चर्चा गरेँ, निर्वाचन बिथोल्ने दुराशयका साथ प्रस्तुत भएका पात्रहरू थिए ती, जो पात्रहरू मुख्य पात्रका रूपमा पक्राउ परिसकेका छन्। अरू नेपथ्यमा रहेर यो षड्यन्त्रको तानाबाना बुन्नेहरू को हुन्, प्रहरीले पक्कै पनि जानकारी प्राप्त गर्ला नै। मुख्य कुरा हो त्यो झण्डा जलाइसकेपछिको घटना के के भयो, नेकपा एमाले एकैपटक सडकमा किन उफ्रियो, यसबाट स्पष्ट हुन्छ योजनाबद्ध थियो कार्यक्रम भन्ने कुरा। नेकपा एमालेका युवा कार्यकर्ताहरू त्यहाँ स्थानीय राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारको प्रचार कार्यालयमा पुगेर तोडफोड गर्ने गतिविधिमा किन संलग्नता देखाए आफ्नो, यसबाट पनि स्पष्ट हुन्छ घटना योजनाबद्ध थियो। झण्डा जलाएको अभियोग राष्ट्रिय स्वतन्त्र पार्टीलाई लगाउने, त्यसको प्रतिक्रिया स्वरूप उद्दण्डता मचाउने यो योजना थियो, तर योजना असफल भयो। तथापि नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एउटा अन्तर्वार्ताका क्रममा यस्तो गतिविधि गर्न पार्टीले निर्देशन दिएको छैन। युवा सङ्घका साथीहरू स्वतस्फूर्त रूपमा मसाल जुलुस र तोडफोडका गतिविधिहरूमा उत्रिनुभयो। यो पार्टीले निर्देशन गरेको गतिविधि होइन। शङ्कर पोखरेलजीले कमसे कम यति त बोल्नुभयो। मैले एउटा अन्तर्वार्तामा सुन्दै थिएँ, दाङमै पुगेर काठमाडौँको एकजना सञ्चारकर्मीले शङ्कर पोखरेलजीलाई प्रश्न सोद्धाखेरि पार्टीको निर्देशन अनुसार भएको हो कि होइन त यो विरोधको कार्यक्रमहरू भन्दा शङ्कर पोखरेलजीले स्पष्ट रूपमा भन्नुभएको छ यो पार्टीको निर्देशन होइन भनेर। पार्टीको निर्देशन होइन भने उद्दण्डतापूर्ण क्रियाकलाप गर्नेहरूलाई रोक्नु पर्यो, कारबाही गर्नु पर्यो, पार्टीबाट निष्कासनसम्मका गतिविधि पनि गर्नुपर्ने हुन्छ। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले घोराईमै आयोजित कार्यक्रममा खुलासा गर्नुभयो, झण्डा जलाएको कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू जोडिएको भनेर प्रचार आइरहेको छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू यो झण्डा जलाउने काममा सहभागी भएको कुरा पुष्टि भयो भने त्यस्ता राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूलाई हाम्रो पार्टीले कारबाही गर्छ। रवि लामिछानेले खुला कार्यक्रममै बोल्नु भएको थियो, तर क्रमिक रूपमा स्पष्ट हुँदै गयो ती तिनैजना जो पक्राउ परेका छन् झण्डा जलाउने काममा संलग्न भएका व्यक्तिहरू, ती तिनैजनाले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता प्राप्त नगरेको कुरा मैले पहिले पनि जानकारी गराएको छु। दर्शकवृन्द, 3 नम्बर क्षेत्रबाट उम्मेदवारी दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार कमल सुवेदीले खुलासा गर्नुभएको छ। प्रहरीले पनि अब खुलासा गरिसकेको विषय दाङ जिल्लामा व्यापक रूपमा चर्चाको विषय भइरहेको छ। यो दाङको घटनाले सृजना गरेको तरङ्गबीच कार्यकर्ताहरू खास गरेर नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका चुनाव प्रचार अभियानमा जान सकिरहेका छैनन्। अहिले गाउँ गाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जनलहर सृजना भइरहेको छ। घर घरबाट घन्टी बज्न सुरु भइरहेको छ। कोही प्रचार कार्यक्रममा गए पनि मैले केही नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू र नेकपा एमालेका केही कार्यकर्ताहरूसँग पनि मैले संवाद गरेँ। टेलिफोन संवादमा दाङकै काङ्ग्रेस र एमालेका कार्यकर्ताहरूले जानकारी गराएअनुसार 8-10 जनाको समूह बाहेक ठुलो समूह काङ्ग्रेसको पक्षमा पनि जुट्दैन, नेकपा एमालेको पक्षमा पनि जुटिरहेको छैन। खास गरेर घर दैलो अभियानको निम्ति। घर दैलो अभियानमा जान प्रयास गरिन्छ, अलि केही शक्ति सङ्ग्रह गरेर जाउँ भनेर हामी प्रयास गर्छौँ, तर साथीहरू जुट्दै जुट्दैनन्। नजुटेपछि जति जुटिन्छ 7-8 जना 8-10 जना जान्छौँ। जाँदाखेरि प्रत्येक घर घरमा घन्टी देखाइदिन्छन्, हामी त घन्टीमा भन्छन्, घन्टी हल्लाइदिन्छन्। त्यसपछि निराश भएर फर्किनुपर्ने अवस्था देखिएको छ। यस्तो एकोहोरो भइरहेका छन् मतदाताहरू। यो एकोहोरोपन हेर्दाखेरि अरू राजनीतिक पार्टीहरूको यसपटक खैरियत छैन, कुनै सम्भावना छैन अरूले चुनाव जित्ने। क्लिन स्विपको रूपमा जताततै देखा परिरहेको छ। दर्शकवृन्द, मैले एउटा दाङ जिल्लाको मात्र चर्चा गरेँ, झापा जिल्लाबाट पनि यही छ चर्चा, मकवानपुरबाट पनि यस्तै छ चर्चा, चितवनबाट पनि यस्तै छ चर्चा, सिन्धुपाल्चोकबाट पनि यस्तै छ चर्चा। यही मैले जति पनि टेलिफोन संवाद गरेको छु, टेलिफोन संवादमा कुनै पनि पुराना राजनीतिक पार्टीका नेताहरू घर दैलो अभियानमै जान नसकिरहेको अवस्था छ। यस कारणले गर्दा पनि जताततै एउटा जिज्ञासा पैदा के भइरहेको छ भने चुनाव होला त सर? मलाई धेरैले सोध्नुहुन्छ। राजनीतिमा निकै चासो राख्ने पाका व्यक्तिहरूले पनि सोध्नुहुन्छ अथवा थोरै थोरै चासो राख्नेहरूबाट पनि यस्तो खालको जिज्ञासा आइरहेको छ, चुनाव होला त? अब होला कि नहोला, अब 11 दिन बाँकी छ। 11 दिनभित्र जे जे गतिविधि होलान् यही बिचमा देखिने हुन्। चुनावलाई बिथोल्नको निम्ति सकेसम्मका कसरतहरू हुनेछन्, भएछन् भने यही बेला हुनेछन्। यो प्रचार अभियानका दौरानमा राजनीतिक पार्टीका नेताहरूले संयमता गुमाउँदै गइरहे भने चुनाव नहुन पनि सक्छ। संयमता गुमाउनतर्फ नलागेर संसदीय पद्धतिको सबैभन्दा सुन्दर पक्ष चुनाव हो। चुनावको घोषणा भइसकेको छ, सन्निकट आइसकेको छ चुनाव। चुनाव संसदीय पद्धतिको सुन्दरतम विकल्प हो, यसको विकल्प अरू केही पनि छैन। यति सुन्दर विकल्प, यति लोकतान्त्रिक विकल्प, यति जनताले आफ्नो अधिकार प्रयोग गर्ने लोकतन्त्र, यो बाहेक अरू केही पनि हुन सक्दैन। त्यसकारण चुनावलाई जसरी पनि सम्पन्न गराउनु पर्छ भन्ने सोचका साथ यदि सबै राजनीतिक पार्टीका नेताहरू गम्भीर बनेर लाग्नुभयो भने पक्कै पनि हुन्छ। होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ने अवस्था विकसित भयो, राष्ट्रिय स्वतन्त्र पार्टीको जित गराउनकै लागि मात्रै चुनाव गर्ने हो र यस्तो चुनाव पनि के गर्नु भन्ने सोचका आधारमा यदि राजनीतिक पार्टीका नेताहरूले चुनावलाई बिथोल्ने प्रयास गरे भने, चुनावलाई अवरोध गर्ने प्रयास गरे भने यसको विकल्प के त? सोच्नु पर्यो नि त गम्भीर रूपमा। विकल्प चुनाव नै हो। फेरि पनि धकेलिएला, 2-4 महिना धकेल्न सकिएला। अहिलेको चुनावलाई स्थगित गरेर अगाडि बढ्न खोजियो भने 2-4 महिनापछि धकेलिएपछिको अवस्था के होला त? नेपाली काङ्ग्रेसको पक्षमा जनमत बढ्ला, नेकपा एमालेको पक्षमा जनमत बढ्ला कि 82 फागुन 21 गते घोषित चुनावलाई नेकपा एमाले र नेपाली काङ्ग्रेसको अवरोधको कारणले गर्दा स्थगित गर्नु पर्यो र फेरि चुनावको घोषणा भयो भन्ने सवालमा मतदाताहरूमा थप आक्रोश पैदा होला। यसप्रति पनि राजनीतिक दलका नेताहरू सबै गम्भीर बन्न जरुरी छ। किनभने विकसित जो असन्तुष्टि छ जनतामा, नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी, तत्कालीन नेकपा माओवादी केन्द्र हो, अहिले नामै परिवर्तन गरेर नयाँ नाम न्वारान गरिएको छ। त्यो नयाँ नामले पनि जनताका बीचमा लोकप्रियता प्राप्त गर्ने अवस्था विकसित भइरहेको छैन। यी सबै गतिविधिहरूले गर्दा देखिरहेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियतालाई जतिसुकै षड्यन्त्र गरे पनि रोक्न सकिँदैन। जनताको आकर्षण एकोहोरो भइरहेको छ। यो एकोहोरो आकर्षणलाई सहकारी ठगीको आरोप लगाउँदा पनि रोक्न सकिएन, जेलेन्स्कीको आरोप लगाउँदा पनि रोक्न सकिएन, लुसिफरको आरोप लगाउँदा पनि रोक्न सकिएन, बारबरा फाउन्डेसनको आरोप लगाउँदा पनि रोक्न सकिएन, जस्ता सुकै आरोप लगाउँदा पनि रोक्न सकिएको छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू अथवा त्यो पार्टीका नेताहरू कुनै पार्टीका नेताहरूप्रति लाञ्छनायुक्त अभिव्यक्तिहरू चुनाव प्रचारका दौरानमा दिइरहेका छैनन्, उनीहरू बोलिरहेका छैनन्। उनीहरूको शालीनतापूर्ण प्रचार कार्यशैली अगाडि बढिरहेको छ। उनीहरूको प्रचार शैलीलाई आलोचना गर्ने ठाउँ छैन।
उनीहरूले दृढता साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिनुहोस्, अरूले जे जति दिन्छन् लिनुहोस्, यो खालको प्रचार राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूको छ। भोट घन्टीलाई दिनुहोस्, जसले जे जे दिन्छन् लिनुहोस्, मासु खानुहोस्, भात खानुहोस्, रक्सी खानुहोस्, जे जे खानुहुन्छ खानुहोस्, तर भोट समानुपातिकमा पनि घन्टीलाई दिनुहोस्, प्रत्यक्षमा पनि घन्टीलाई दिनुहोस्, बाँड्ने काम नगर्नुहोस्। उनीहरूको प्रचार यस्तो आइरहेको छ। तर अरू राजनीतिक पार्टीका नेताहरूको प्रचार शैली कस्तो देखा परिरहेको छ कि व्यक्ति लक्षित प्रचार शैली देखा परिरहेको छ। कि त रवि लामिछानेलाई सहकारी ठग भनेर प्रमाणित गर्न प्रयास भइरहेको छ, कि त बालेन शाहलाई अमेरिकी एजेन्टको रूपमा स्थापित गर्ने प्रयास भइरहेको छ। रवि लामिछानेका विरुद्ध रवि लामिछानेलाई सहकारी ठगको ट्याग लगाउन जे जति प्रयास गरियो ती प्रयासहरू सबै निरर्थक भइरहेका छन्। ती प्रयासहरू निरर्थक भएपछि नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन थापाजीले अब त आफूलाई सच्याउनुहुन्छ कि उहाँले अब काङ्ग्रेस सच्चिएर गयो, नयाँ काङ्ग्रेस बन्यो, अब पुरानो भत्किएको मक्किएको काङ्ग्रेस छैन, अब नयाँ आवरणमा अगाडि बढ्यो काङ्ग्रेस भनेर दाबी त गर्नुभयो उहाँले। विशेष महाधिवेशनबाट आफू सभापति बनेपछि गगन थापाजीको यस्तो अभिव्यक्ति आयो, दर्शकवृन्दहरूले सुन्नुभयो। यस्तो अभिव्यक्ति सभापतिबाट आइसकेपछि पक्कै पनि काङ्ग्रेस अब रूपान्तरित हुन्छ भन्ने आशा पलाउनु त स्वाभाविक हो नि त। काङ्ग्रेस रूपान्तरित भएर कुन गन्तव्य तय गर्ने हो? मैले हिजो एकजना नेपाली काङ्ग्रेस वृत्तका निकै चर्चित पत्रकार हुनुहुन्छ पुरुषोत्तम दाहाल, पुरुषोत्तम दाहालजीको एउटा अन्तर्वार्ता सुनेको थिएँ मैले। उहाँ नेपाली काङ्ग्रेस प्रतिबद्ध नेता पनि हुनुहुन्छ र वरिष्ठ पत्रकार पनि हुनुहुन्छ। उहाँ लगभग वैचारिक दृष्टिकोणले पनि खारिएको नेपाली काङ्ग्रेस मानिनुहुन्छ उहाँ। त उहाँको अन्तर्वार्ताका क्रममा विशेष महाधिवेशनबाट गगन थापाजी सभापति बनिसकेपछि उहाँले जो प्रचार गर्नुभयो, नयाँ काङ्ग्रेस बन्यो, रूपान्तरित काङ्ग्रेस बन्यो, अब नीतिमा पनि काङ्ग्रेस फेरिन्छ, विचारमा पनि काङ्ग्रेस फेरिन्छ, यो खालको प्रचार सभापतिमा निर्वाचित भइसकेपछि गगन थापाजीबाट आयो। के नीति फेरिने हो? नेपाली काङ्ग्रेसको नीति के हो? बीपी कोइरालाले स्थापित गरेको नीति विपरीत गगन थापाजीले नेतृत्व गरेको नेपाली काङ्ग्रेस अगाडि जान सक्छ? यो पुरुषोत्तम दाहालजीको प्रश्न त्यो अन्तर्वार्ताका क्रममा आइरहेको छ। के हो बीपी कोइरालाको नीति? बीपी कोइरालाको नीति राष्ट्रियता, राष्ट्रियताको नीति विपरीत गगन थापाको नेतृत्वको नेपाली काङ्ग्रेस अगाडि बढ्न सक्छ? असम्भव कुरा हो। त्यसपछि प्रजातन्त्र अथवा लोकतन्त्र, मैले यो पुरुषोत्तम दाहालजीकै शब्द सापट्टि लिएर बोल्दैछु। प्रजातन्त्र र अहिले भनिएको छ लोकतन्त्र, यो लोकतन्त्रभन्दा बाहिर जान सक्छ गगन थापाको नेतृत्वको नेपाली काङ्ग्रेस? त्यो पनि असम्भव कुरा हो। अनि कार्यक्रम के हो नेपाली काङ्ग्रेसको? बीपी कोइरालाले नै निर्धारण गरेको कार्यक्रम हो समाजवाद। समाजवादी कार्यक्रमभन्दा बाहिर गगन थापाजीले नेतृत्व गरेको नेपाली काङ्ग्रेस अगाडि जान सक्छ? यो पनि असम्भव कुरा हो। त त्यसै गरी अर्को बीपी कोइरालाको जबरजस्त अर्को एउटा दृष्टिकोण हो, त्यो भनेको मेलमिलापको दृष्टिकोण। त्यो मेलमिलापको दृष्टिकोणबाट गगन थापाजीको नेतृत्वको नेपाली काङ्ग्रेस बाहिर जान सक्छ? यी प्रश्नहरू पुरुषोत्तम दाहालजीका हुन्। मलाई खुब चित्त बुझ्यो, निकै चित्त बुझ्यो दर्शकवृन्द। मैले पनि गगन थापाजीलाई यिनै प्रश्न गर्छु, जान सक्नुहुन्छ यी मान्यता विपरीत? बीपी कोइरालाले राष्ट्रियता, प्रजातन्त्र, समाजवाद र पछि आएर राष्ट्रिय मेलमिलापको नीति पनि उहाँले अवलम्बन गर्नुभयो। त्यो राष्ट्रिय मेलमिलापको नीतिले के मार्ग निर्देश गरेको छ, गगन थापाजीले के बुझ्नु भएको छ राष्ट्रिय मेलमिलापको नीति भनेको? जसरी पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्धमा षड्यन्त्रका ताना बाना बुन्नु नै राष्ट्रिय मेलमिलापको नीति हो नेपाली काङ्ग्रेसको। सहकारी ठगी गरेको कुनै प्रमाण नभेटिएपछि अब त यो भ्रमबाट मुक्त हुनुपर्छ राष्ट्रिय मेलमिलापको नीतिले भन्छ कि भन्दैन गगन थापाजीलाई? उहाँको दिमागमा रहेको लोकतन्त्रले भन्छ कि भन्दैन? उहाँको दिमागमा रहेको राष्ट्रियताको चिन्तनले भन्छ कि भन्दैन? उहाँको कार्यक्रम नेपाली काङ्ग्रेसको कार्यक्रम भनियो समाजवादी कार्यक्रमले गन्तव्य के तय गर्न खोज्छ?
सहकारीका सबै ठगहरूलाई बचाउँदै जाने, आफ्नो पार्टीको आवरणमा छन् अथवा आफू निकटको विपक्षी राजनीतिक पार्टीको आवरणमा छन्, उनीहरूलाई बचाउने, जो प्रतिस्पर्धी राजनीतिक पार्टीको सभापतिको रूपमा आइरहेको छ उसलाई जसरी पनि फसाउने। प्रहरी कार्यालयले प्रतिवेदन तयार गर्यो, त्यो प्रतिवेदनमा सहकारी ठगीको आरोप प्रमाणित गर्ने कुनै प्रमाण भेटिएन। यदि भेटिएको भए त प्रतिवेदनमा पेश गरिन्थ्यो नि। गगन थापाजीको बुद्धिको बिर्को किन खुलेन? खुल्नुपर्ने होइन। राष्ट्रिय मेलमिलापको नीतिले यो माग गर्छ कि गर्दैन? राष्ट्रिय मेलमिलापको नीतिले सबै नेपालका राजनीतिक पार्टीहरूसँग मेलमिलापको आवश्यकता बोध गर्छ कि गर्दैन? गगन थापाजी गम्भीर बन्नुहोस्। सरकारी वकिलले अभियोग पत्र दायर गर्यो, प्रत्येक अदालतहरूमा अभियोग पत्र दर्ता भएका छन्, तर ती अभियोग पत्रमा माग दाबी जो गरियो, सङ्गठित अपराध यति करोड रुपैयाँ बिगो दाबी, सम्पत्ति शुद्धिकरणको मुद्दा यति रकमको लेखाजोखा, त त्यो पुष्टि गर्न नसकिने अभियोग भए फिर्ता लिने निर्णय सरकारी वकिलका कार्यालयहरूले किन गरे? गगन थापाजीको बुद्धिको बिर्को खोलेर सोच्नुहोस् त, अलिकति भ्रमबाट मुक्त भएर सोच्नुहोस्। प्रतिस्पर्धी राजनीतिक शक्तिसँग पनि राष्ट्रिय मेलमिलापको नीति अन्तर्गत रहेर व्यवहार गर्नुपर्छ भन्ने कुरा सोचेर बोल्नुहोस् त। रवि लामिछानेका विरुद्धमा अदालतले गरेका आदेश के को आधारमा गरे अदालतले आदेश? यिनै प्रहरी प्रतिवेदनमा गरिएका लाञ्छनायुक्त बिना प्रमाणका अभियोग र सरकारी वकिलहरूले पछि ठहरे बमोजिम हुने गरी भनेर अदालतका न्यायाधीशहरूलाई आधार दिनको निम्ति बिगो दाबी समेतको अभियोग प्रमाणित हुनु पर्यो परेन? सहकारी ठगीको निम्ति न्यूनतम रूपमा पनि आवश्यक पर्ने प्रमाणहरू के हुन्? गगन थापाजीलाई सिकाउनु पर्छ कसैले? पढ्नु भएको छैन कानुन। सहकारी सम्बन्धी ऐनले सहकारीको ठगी हुनको निम्ति के के प्रमाणहरूको आवश्यकता माग गर्छ? सर्वोच्च अदालतबाटै पटक पटक भएका आदेशहरू, फैसलाहरू हेर्ने हो भनेपछि ती नजिरको रूपमा कार्यान्वयनमा आइरहेका छन्। ती नजिरहरूले स्पष्ट रूपमा व्याख्या गरेका छन् सहकारीको ठगी हुनको लागि के के तत्त्वहरूको आवश्यकता पर्छ। सहकारीको सञ्चालक हुनु पर्यो, सहकारीबाट कर्जा लिएको हुनु पर्यो अथवा कर्जा प्रवाह गरेको हुनु पर्यो। सहकारीको ठगी हुनको लागि कुनै कम्पनीमा काम गरेको आधारमा त्यो कम्पनीमा सम्बन्धित व्यक्तिले आफैले सहकारीको रकम ल्याएको छैन भने त्यस्तो व्यक्तिलाई सहकारी ठगीको अभियोग लगाउन मिल्दैन। प्रतिवादी गीता शर्माको हकमा यस्तो नजिर सर्वोच्च अदालतबाट प्रतिपादित भएको छ। त्यो नजिरको सुविधा रवि लामिछानेले पाउने कि नपाउने? गगन थापाजी नेपाली काङ्ग्रेसको सभापति भए भन्दैमा ठाँटिएर हिँडेर मात्रै हुन्छ र हुँदैन नि। ठाँटिएर हिँड्दै गर्दा बौद्धिक चिन्तन पनि त्यही किसिमको देखाउन सक्नुपर्छ। मैले भने नेपाली काङ्ग्रेसकै नेता वरिष्ठ पत्रकार पुरुषोत्तम दाहालले बीपी कोइरालाका जो मान्यताहरू स्थापित गरेर अगाडि बढ्ने जो नेपाली काङ्ग्रेसको विगतकालकै नेतृत्वको निरन्तरता यदि गगन थापाको नेतृत्व हो भने नयाँ नेपाली काङ्ग्रेस बन्यो, अब नयाँ नीति अवलम्बन गरेर जान्छ भन्नु गगन थापाजीको राजनीतिक दिवालियापन हो। उहाँले राजनीति बुझ्नु भएन, यो पुरुषोत्तम दाहालजीको दाबी हो। त्यसकारण यस्तो खालको बकवासपूर्ण अभिव्यक्ति दिँदै प्रतिस्पर्धी राजनीतिक शक्तिसँग राजनीतिक प्रतिस्पर्धा गर्न सक्नु पर्यो। प्रतिस्पर्धी राजनीतिक शक्तिसँग कस्तो व्यवहार गर्ने, सबभन्दा मुख्य कुरा त यो, प्रतिस्पर्धी राजनीतिक शक्तिसँग यस्तो व्यवहार गर्नु पर्यो ताकि मतदाताहरूले ठिक भने हो गगन थापाले भन्ने सन्देश जाओस्। त्यो सन्देश पुर्याउन गगन थापाजीले कुनै कसरत गर्नुभयो? त्यो प्रयास भयो कतैबाट? त्यो त देखिएन कतैबाट पनि त्यस्तो प्रयास भएको। आम मतदाताहरू रवि लामिछानेको पक्षमा किन ओहिरिएका छन्? किन रवि लामिछानेको पक्षमा जनलहर सिर्जना भइरहेको छ? किन रवि लामिछानेका विरुद्ध राजनीतिक प्रतिशोध भयो भनेर 42 लाखले दस्तखत गरे? समीक्षा गर्नु पर्यो नि त। यो दस्तखतभित्रको रहस्य के हो? यो दस्तखतले नै स्पष्ट गर्दछ कि रवि लामिछानेको विरुद्धमा जो सहकारी ठगीको मुद्दा लगाइयो, यो मुद्दा स्थापित गर्न सक्ने कुनै आधारहरू छैनन्, प्रमाणहरू छैनन्। त्यसकारण यो मुद्दाबाट गगन थापाजी जस्तो एउटा पार्टीको सभापति बनिसकेको नेताले यस्ता गलत मुद्दाहरू कुनै पनि व्यक्तिका विरुद्धमा आकर्षित गरिनु हुँदैन भनेर मुख खोलोस् त, खोल्नुहोस् त गगन थापाजी। तपाईँले संसदको बैठकमा जुन प्रमाणहरू हल्लाउनु भयो, कहाँ पेश गरौँ भनेर बोल्नुभयो, ती प्रमाणहरू देखाइदिनुहोस्। कि त प्रमाण देखाउन सक्नु पर्यो, प्रमाण देखाउन सकिँदैन भने भ्रममुक्त भएँ भनेर भन्न सक्नु पर्यो। रवि लामिछाने त निर्दोष रहेछन् भन्न सक्नु पर्यो। त्यसपछि रवि लामिछानेको पक्षमा लागेको जनमत पनि गगन थापाको जय जयकार गर्न पनि सक्छ नि त। जनमत गगन थापाको पक्षमा तान्नको निम्ति रवि लामिछानेका विरुद्धमा धारे हातै लगाएर तान्न सक्छु भन्ने धृष्टता गर्नुहुन्छ भने आउँदैन, पटक्कै पनि आउँदैन। किनभने तपाईँले रवि लामिछानेका विरुद्धमा दुश्मनीपूर्ण व्यवहार गर्नुभएको छ। त्यो दुश्मनीपूर्ण व्यवहारलाई कसैले स्वीकार गरिरहेको छैन। रवि लामिछाने दोषी हो भन्ने कुरा त्यो 42 लाखको दस्तखतले स्पष्ट गरेको छ। त्यो 42 लाखको दस्तखतमा 42 लाख एक बन्न गगन थापा पनि पुग्नुपर्ने थियो, बरु राजनीतिक प्रतिशोध भयो भनेर। तत्कालको अवस्थामा पत्र पत्रिकाहरूमा समाचार प्रकाशित भए, प्रकाशित समाचारको आधारमा जोसुकै पनि भ्रममा पर्न सक्छ। गगन थापाजी पनि भ्रममा पर्नुभयो। यदि त्यसलाई सच्याइदिन चाहने हो भने म भ्रममुक्त भएँ भनिदिए हुन्छ। होइन, यदि प्रमाण छ तपाईँसँग भने किन अदालतका आदेशहरू बोल्नु पर्यो? अदालतका आदेश भनेका त पछि ठहरे बमोजिम हुने गरी आजको लागि थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भन्ने हो नि त आएको कुरा त। अदालतको आदेश भनेको यही हो। प्रहरी प्रतिवेदनले देखाउन सकेकै छैन प्रमाण। यति कुरालाई गगन थापाजीले बोल्न नसक्नु भनेको तपाईँ नेपाली काङ्ग्रेसको सभापतिको जिम्मेवारी सम्हाल्न योग्य हुनुहुन्छ भन्ने सन्देश यसले दिँदैन। अहिले जुन तरिकाले अदालतका आदेशलाई रवि लामिछाने विरुद्धको प्रमाणको रूपमा तपाईँले पत्रकार सम्मेलन गरेर सुनियोजित रूपमा त्यो पनि पढेर सुनाइदिनु भयो, यसले गगन थापाजीको व्यक्तित्व थप धराशायी बन्न पुगेको छ। यसले गर्दा पनि चुनाव नेपाली काङ्ग्रेसको विपक्षमा देखा परिरहेको छ। नेकपा एमालेको त छँदैछ, नेपाली काङ्ग्रेसको पनि विपक्षमा देखा पर्नुका कारणहरू यी सबै हुन्। मेलमिलापको वातावरण बनाउनुहोस्, बीपी कोइरालाको पथमा हिँड्नुहोस्। बीपी कोइरालाको पथमा यदि नेपाली काङ्ग्रेस हिँड्ने हो भने नेपाली काङ्ग्रेसको साथमा ठुलो जनलहर आउँछ। बीपी कोइरालाको पथमा जनलहर छैन र? छ नि, अहिले पनि छ। म आफै छु। बीपी कोइरालालाई पञ्चायतकालमा गलत भनिन्थ्यो, तर बीपी कोइराला त गलत रहेनछन्, सही रहेछन् भन्ने आज मान्यता स्थापित भइरहेको छ। तर बीपी कोइरालालाई गलत साबित गर्ने काम कसले गरिरहेको छ त भनेपछि नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिले, चाहे हिजो नेतृत्वको जिम्मेवारी वहन गर्दै आएका गिरिजा प्रसाद कोइराला, सुशील कोइराला, शेरबहादुर देउवा लगायत हुँदै अहिले गगन थापासम्म पनि बीपी कोइरालालाई गलत साबित गर्ने प्रक्रिया अवलम्बन गरिराख्नु भएको छ। तपाईँहरूले न त राष्ट्रियताप्रतिको चिन्तन छ, न त समाजवादप्रतिको कुनै कार्यक्रमको गन्तव्य छ, न त लोकतान्त्रिक चिन्तन छ, न त राष्ट्रिय मेलमिलापको नीति नै छ तपाईँहरूसँग। त्यसकारण यी सबै बीपी कोइरालाका नीतिहरूलाई जबसम्म तपाईँहरूले पछ्याउन सक्नुहुन्न तबसम्म नेपाली काङ्ग्रेस नयाँ नीति तय गरेर अगाडि बढ्यो भनेर दाबी गरेर मात्र हुँदैन। यो सवालमा सच्चिन निकै आवश्यक छ। त म चर्चा गर्दै थिएँ दर्शकवृन्द, दाङ जिल्लामा नेकपा एमालेको चुनाव चिन्ह अङ्कित झन्डा जलेपछि गतिविधि के भइरहेछ? त्यो झन्डा जलेपछि दाङ जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अरू कुनै पनि पार्टीका कार्यकर्ताहरू ठुलो समूह लिएर गाउँ गाउँमा घर दैलो गर्न समेत नसकिरहेको अवस्था मैले अघि चर्चा गरिसकेँ। यो अवस्थालाई चिर्नको निम्ति पनि केन्द्रीय तहबाट जसरी शङ्कर पोखरेलजी बोल्नुभयो, पार्टीको निर्देशित कार्यक्रम होइन राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आक्रमण गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता लक्षित नाराबाजी गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता लक्षित मसाल जुलुस गर्ने, यो केन्द्रले गरेको निर्देशन होइन, युवा सङ्घका साथीहरूले स्वतस्फूर्त रूपमा गर्नुभएको हो।
भनेर भन्नुभयो। यदि त्यसो हो भने रोक्नु पर्यो। चुनावलाई प्रभावित तुल्याउने खालका गतिविधिहरू गर्नु भएन। यस्ता गतिविधिहरू पार्टी समर्थित कार्यकर्ता पङ्क्तिबाट हुन्छ भने महासचिवको हैसियतले शङ्कर पोखरेलजीले रोक्नु पर्यो, पार्टी अध्यक्षको हैसियतले केपी ओलीजीले रोक्नु पर्यो, सार्वजनिक अभिव्यक्ति दिएरै पनि आह्वान गरेरै पनि रोक्न सक्नुपर्छ। त्यसै गरी गगन थापाजीले पनि नेपाली काङ्ग्रेसको तर्फबाट कतै त्यस्ता खालका गतिविधिहरू हुन्छन् भने रोक्न सक्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यदि त्यस्ता चुनावलाई बिथोल्ने खालका गतिविधिहरू पार्टी पङ्क्तिका कुनै कार्यकर्ताहरूबाट हुन्छन् भने त्यस्ता गतिविधिहरूलाई रोक्नुपर्छ। यही हो राष्ट्रिय मेलमिलापको नीति भनेको। राष्ट्रिय मेलमिलापको नीति अवलम्बन गरेर यो बीपी मार्गलाई सबैले पछ्याउने हो भने सबैले पछ्याउनुपर्छ। यो अति उच्चतम गन्तव्य हो। यो कि त वर्ग सङ्घर्षको बाटो लिनु पर्यो, एकले अर्कालाई वर्ग दुश्मन ठानेर युद्धकै बाटो अवलम्बन गर्नु पर्यो, होइन वर्ग सङ्घर्षको बाटो अवलम्बन नगरेर चुनाव पद्धतिबाट जनताको मतदानबाट प्रतिस्पर्धामा जान खोजिएको भने राष्ट्रिय मेलमिलापको नीति अत्यावश्यक हो। यो बीपीले विशेष रूपमा चर्चित नीतिको रूपमा यो सार्वजनिक गर्नुभएको हो। यो नीतिको अहिले अत्यन्त गहिरो रूपमा राजनीतिक दलका नेताहरू सबैले व्याख्या विश्लेषण गर्नुहोस्। यदि तपाईँहरूले व्याख्या विश्लेषण गर्ने हो र यसलाई कार्यान्वयन गर्न अगाडि बढ्ने हो भने कुनै पनि पार्टीले गुण्डा पाल्नु पर्दैन। नेकपा एमाले गुण्डा पाल्नु पर्दैन, गुण्डा परिचालन गर्नु पर्दैन, बुथ क्याप्चर गर्नु पर्दैन, बुथ लुट्नु पर्दैन, धन पैसो खर्च गर्नु पर्दैन। चुनाव लक्षित कुनै पनि यस्ता खालका गतिविधिहरू गर्नु पर्दैन। नेपाली काङ्ग्रेसको निम्ति पनि त्यस्तो गर्नु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले त झन् यदि त्यस्ता गतिविधि गरेको कतै जानकारी जनताले पाए भने यो जो जनलहर सिर्जना भइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा, यो जनलहर राष्ट्रिय स्वतन्त्र पार्टीबाट ह्वात्तै विकर्षित हुनेछ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिले काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले चुनाव लक्षित जे जस्ता दुष्कर्महरू विगतकालमा गर्दै आए त्यस्तै दुष्कर्महरू गरेको पाइयो भने जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि अवश्य साथ दिने छैनन्। यो कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्ति सचेत बन्छ भन्ने कुरामा जनता विश्वस्त छन्। जनता विश्वस्त भएपछि दायाँ बायाँ गर्ने अधिकार त्यो पार्टीको नेतृत्व पङ्क्तिले छैन भन्ने कुरा पक्कै पनि बुझ्छ। त्यसकारण दर्शकवृन्द, यदि राजनीतिक पार्टीका नेताहरूले मेलमिलापको नीति अवलम्बन गरेर अगाडि बढ्ने हो भने अहिले चुनाव लक्षित जो सुरक्षा संयन्त्रहरू खडा गरिएका छन् नि, निर्वाचन प्रहरी भनिएको छ जो म्यादी प्रहरी भनिन्थ्यो पहिले, त्यसपछि जनपद प्रहरी छ, त्यसपछि सशस्त्र प्रहरी छ, त्यसपछि नेपाली सेना छ, अथवा फ्रन्ट लाइनमा नेपाली सेना भयो। यदि भित्रैबाट सकेसम्म पङ्क्तिबद्ध व्यवस्थापन गर्ने म्यादी प्रहरी र जनपद प्रहरीको हुन्छ। लाठीचार्ज लगायतका गतिविधिहरू अलिकति बल प्रयोग गर्नु पर्यो भने सशस्त्र प्रहरी प्रयोग हुनेछ। सशस्त्र प्रहरीको बल प्रयोगबाट पनि अवस्था नियन्त्रणमा आउन सकेन भने सेनाले भटाभट गोली चलाउन पाउने अधिकार राष्ट्रपतिबाटै पाएको छ। अन्तरिम सरकारले मागेको थियो, राष्ट्रपतिले त्यो आदेश दिनुभएको छ। राष्ट्रपतिबाट नेपाली सेनाले पाएको अधिकार निर्वाचनमा बुथ लुट्ने, गुण्डागर्दी गर्ने, हुलहुज्जत गर्ने, सशस्त्र प्रहरीको टिमबाट खबरदारी गर्दा गर्दै पनि अटेरी गर्ने र निर्वाचनलाई बिथोल्न खोज्ने कुनै पनि खालका गतिविधि भए भने सेनाले गोली चलाउन पाउने अधिकार पाएको छ। यो रणनीतिका साथ नेपाली सेना अगाडि बढिसकेको छ। दाङमा त्यो सुनियोजित तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रममा नेकपा एमालेको झन्डा जलाउने काम नेकपा एमाले पङ्क्तिबाट भएको कुरा जब पुष्टि भयो, यसले चुनावलाई बिथोल्ने षड्यन्त्र हुँदैछ भन्ने कुराको सन्देश स्पष्ट रूपमा प्रवाह भएको छ। त्यसकारण सबै राजनीतिक दलका नेताहरू, म फेरि दोहोर्याउन चाहन्छु, राष्ट्रिय मेलमिलापको नीतिलाई अवलम्बन गरौँ। जनताले जुन पार्टीको उम्मेदवारलाई मतदान गर्छन् त्यो पार्टी विजयी घोषित हुनेछ। बहुमत जुन पार्टीले ल्याउँछ त्यही पार्टीले सरकार निर्माण गर्ने जो संसदीय पद्धतिको परम्परा हो, त्यो परम्परालाई बिथोल्ने काम नगरौँ। 5 वर्षको कार्यकाल हो। एउटा कुनै पार्टीले बहुमत ल्याएछ, दुई तिहाई अथवा साधारण बहुमत, 5 वर्ष चलाउला। गठबन्धन बनेछ भने बिचमै ढलेर पनि फेरि अर्को निर्वाचन गर्नुपर्ने परिस्थिति देशमा विकास हुन सक्छ। त्यति अवधिसम्म प्रतीक्षा गर्न किन त्रसित हुने, किन भयभीत हुने, किन गुन्डागर्दी गर्ने, किन पैसो खर्च गर्ने? यसतर्फ सबै राजनीतिक दलका नेताहरू सचेत बनौँ, सबैले बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।